साताको चौथो कारोबार दिन शेयर बजारमा सुधार आएको छ। यसअघि शेयर बजार परिसूचक नेप्से लगातार 2 दिन घटेको थियो। आज नेप्से 5.38 अङ्कले बढेर 2731.89 बिन्दुमा कायम भएको छ। आज शेयर बजारमा 334 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 141 कम्पनीका शेयर मूल्य बढेका छन्। बाँकीमध्ये 112 कम्पनीका शेयर मूल्य ओह्रालो लागेका छन् भने 7 कम्पनीका शेयर मूल्य स्थिर रहेका छन्। कुल 2,36,18,186 किता सेयर 11,49,39,89,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 19%ले कमी हो। शेयर बजारमा सूचीकृत समूहगत परिसूचक मध्ये विकास बैंक, वित्त, होटल तथा पर्यटन, जलविद्युत, उत्पादनशील व्यापार, म्युचुअल फन्ड तथा अन्य समूहका परिसूचक सकारात्मक रहेका छन्। वाणिज्य बैंक, लगानी, जीवन बीमा तथा निर्जीवन बीमा समूहका परिसूचकमा भने गिरावट आएको छ। कर्पोरेट डेभलपमेन्ट बैंक, आँखुखोला जलविद्युत कम्पनी तथा मिथिला लघुवित्त वित्तीय संस्थाका शेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने गुडविल फाइनेन्स लिमिटेडको डिबेन्चरमा लगानीकर्ता, नारायणी डेभलपमेन्ट बैंक तथा राष्ट्रिय वाणिज्य बैंकको म्युचुअल फन्ड आरबिपी फोकस 40का लगानीकर्ता रहेका छन्।